रुने पनि हाँस्ने पनि म तिम्रै लागि हो।
डिभाइन म्युजिकमा भएका दुःख कष्टहरू रित्तिए क्या।
झ्यालको पर्दा प्रियङ्काजीसँग खोल्नुभयो, फेरि पूजा शर्मासँग आएर रित्तिनु भएछ उहाँ, होइन?
पछि चाहिँ म लागेको हो, तर मम्मीले चाहिँ फोटो पठाउनु भयो। उसको आँखा साह्रै क्युट छ है। धरती आकाश जोड्नलाई म सक्दिनँ, तर मनसँगै मन जोडौँला।
अहिले पनि 80% गीत अडियोको कारणले नै चल्ने हो।
त्यो त प्रोडक्ट हेर्दै थाहा हुन्छ। अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि एकजना सङ्गीतकार र एकजना गायकसँग उपस्थित भएको छ। उहाँहरूको मित्रताको बारेमा विशेष कुराकानी गर्ने रहर जागेको छ आज मलाई चाहिँ। गायक रोशन अधिकारी जो अमेरिकामा बस्नुहुन्छ, यति बेला नेपालमा हुनुहुन्छ। सङ्गीतकार अर्जुन पोखरेलसँग निरन्तर गीतको सहकार्यमा उहाँ रहनुभएको छ। आजको मेरो अतिथि सङ्गीतकार अर्जुन पोखरेल र गायक रोशन अधिकारी हुनुहुन्छ। उहाँहरूको सहकार्य कतिको जमिराखेको छ, मित्रता कतिको जमिराखेको छ, गीत सङ्गीत सँगसँगै उहाँहरू दुईजनासँग केही रमाइलो कुराकानी कोसिस गर्नेछु म आज। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्जुन दाई नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद। एमएनएम नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूप्रति पनि आभारी छु र नमस्कार भन्न चाहन्छु।
तपाईँले अझै लोगो हेरिरहनु परेको छ है च्यानलको नाम शुद्ध प्रनाउन्स गर्न।
होइन, त्यो त तिमीले जस्तो प्रोनाउन्सिएसन त म गर्न सक्दिनँ।
कसरी गर्छु नि?
एमएनएम नेपाल के हो त्यो त म गर्न सक्दिनँ होइन। तिमी फेरि अलि अन्तर्राष्ट्रिय शैलीमा पढेको मान्छे पऱ्यौ नि त।
इन्टरनेसनल इङ्ग्लिस कडा मेरो होइन, ए एउटै हो।
त्यो अन्तर्राष्ट्रिय भने इन्टरनेसनल हो।
ओके, इन्टरनेसनल पाहुनालाई स्वागत गरौँ न होइन। सो रोशनजी नमस्ते, स्वागत छ यहाँलाई।
मदनजी धेरै धेरै धन्यवाद, हामीलाई यो एमएनएम सोमा निम्ताइदिनु भयो र यो एमएनएम सो हेर्नुहुने तमाम हाम्रो दर्शकहरूलाई म रोशन अधिकारीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
अब यहाँ म अर्जुन दाई एउटा कुरा विचार गरिरहेको छु कि रोशनजी लक्की कि म भनेर। उहाँ लगभग 4-5 महिना अगाडि इन्टरभ्यू, 6 महिना अगाडि I think आउनु भएको थियो। एउटा गीतको सुटिङको लागि हामी सुकुटे बिच पुगेका थियौँ। त्यो बेला उहाँले बोल्नुभयो, तर कुन च्यानलमा बोल्नुभयो त्यो अहिले मैले बिर्सिसकेँ। उहाँ सौभाग्यशाली हेर्नु त मेरो यो च्यानलमा पहिलोचोटि इन्टरभ्यू दिन आइपुग्नुभयो। अब तपाईँ लक्की कि म रोशनजी? खास त मै त नभन्नु मलाई होइन,
लक्की त हामी दुवै होला है। अब मलाई पनि अब तपाईँको अब तमाम यस्तो चलेको च्यानलमा अब बोलाइदिनु भयो है। अब हाम्रो पनि सबैले देख्नुहुन्छ र तपाईँको पनि प्लस पोइन्ट हामीलाई अब युट्युबमा हाल्नु भएको छ है। हामी पनि हिरै मान्छे हो।
त्यसमा त नो डाउट, त्यसमा त डाउट छैन, हिरै मान्छे हो। तर फेरि सबैजना हिरोहरू म्युजिक भिडियो खेल्दैनन् भन्ने उदाहरण उहाँ र म हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
सो मैले अघि सुरुवातमा पनि भने नि, रोशनजीले जति पनि गीतहरू नेपालमा आएर गाउनुहुन्छ, जति पनि सृजनाहरू गर्नुहुन्छ, तपाईँसँगकै सहकार्य छ। अझ पछिल्लो समय त यहाँको कम्पनीसँगकै सहकार्य छ होइन। खास रोशनजीको केही प्राइभेट भिडियो तपाईँसँग छ कि तपाईँको प्राइभेट भिडियो उहाँसँग छ र यो साथै छुट्न नसक्यो कि के छ खास?
अब त्यस्तो किसिमको प्राइभेट भिडियो भयो भने यसरी बसेर इन्टरभ्यू दिनै सकिन्न, त्यो दबाब भयो होइन। रोशनजीलाई डिभाइन म्युजिकबाट गीत हाल्नुपर्छ है तपाईँको, नत्र म काम गर्दिनँ आजसम्म मैले भने पनि छैन। हेर्नु, डिभाइन म्युजिकको भर्खरको सुरुवात हुँदैमा पनि उहाँले गीत हाले हो होइन। त्यो बेला डिभाइन म्युजिकमा बाई मिस्टेक 3टा भिडियो डिलिट हुँदाखेरि एउटा भिडियोमा त्यतिखेर ओढेर घुँघट अनि झ्यालको पर्दा र अर्को एउटा भिडियो डिलिट हुँदाखेरि रोशनजीको पनि एउटा डिलिट भएको हो होइन। अनि उहाँ चाहिँ कति पोजिटिभ मान्छे हो भने त्यो डिलिट हुँदा नि उहाँले नराम्रो केही पनि भन्नु भएन कि। हुन त फेरि त्यो मेरो मिस्टेकले पनि होइन होइन। अब त्यो काम गर्ने क्रममा स्टाफको पनि हुनसक्छ, विभिन्न कारणले त्यो गयो। अनि गइसकेपछि अनि उहाँलाई मैले के भने भने अब तपाईँ फेरि रिपिट म आफैले हाम्रै च्यानलमा यही गीत नहाल्नुहोस्, यो फेरि अर्कोबाट हाल्नुहोस् भनेपछि त्यो गीत पनि बल्ल अन्त गएको हो होइन। नत्र भने उहाँले सुरुवातदेखि नै च्यानल नयाँ हुँदादेखि नै उहाँले त्यो च्यानललाई विश्वास गर्नुभयो। र अर्को कुरो चाहिँ मैले भनिहालेँ, मैले चाहिँ रोशनजीसँग चाहिँ काम गर्दाखेरि चाहिँ रोशनजीलाई चाहिँ मैले उहाँ प्रोड्युसर भएर आउनुभयो अनि काम गरौँ होइन, मैले भनिहालेँ उहाँले राम्रो गाउनुहुन्छ, मलाई मनपर्छ उहाँको गायन शैली होइन, रेन्ज राम्रो लाग्छ। त्यो हिसाबले पनि म स्वयं डिभाइनले पनि, डिभाइन म्युजिकले पनि उहाँमाथि लगानी गरेको छ। धरती आकाशमा डिभाइन म्युजिकै लगानीमा उहाँ यहीँ हुनुहुन्छ। अब कति मान्छेलाई त्यो पर्या हुनसक्छ होइन। रोशनजीले लगा होला, अर्जुनजीले भन्नुभयो होला भन्नु, उहाँ यहीँ हुनुहुन्छ, हामी सबै छौँ। उहाँको धरती आकाशमा गाउनु भयो उहाँले हो र दुर्गा खरेल दुईजनाले गाउनुभयो, मेरो श्रीमती नै भनिहालौँ
अझै भनिरहनु पर्ने अवस्था छ, विश्वास लागिरहेको छैन अझै।
होइन, त्यही पनि होइन भन्दाखेरि मजा हुन्छ नि त, फेरि दुर्गा खरेलभन्दा टाढा पुरा जस्तो देखिन्छ कि भन्ने पनि लाग्यो।
ए
अनि त्यसमा 100% हामीले लगानी गरे, उहाँको एक रुपियाँ पनि होइन। भनेको के हो भने उहाँमाथि नै हामीले विश्वास गरे हो, उहाँको गायकी प्रति, उहाँको बानी व्यवहार जुन किसिमको छ, बिहेभियर, मान्छेलाई हरेक कुरालाई पोजिटिभ लिने उहाँको बानी छ, त्यो हिसाबले गरे हो। यसको मतलब उहाँको र मेरो प्राइभेट भिडियो केही छैन, तर प्राइभेट चाहिँ केही चाहिँ छ भने उहाँको मन र मेरो मन चाहिँ एकअर्कामा कनेक्सन चाहिँ छ पक्का पनि। त्यो त्यो
अर्जुन पोखरेललाई बोल्न सुरु गरेपछि यो मिलाउनको लागि कसैले सक्दैन। क्षमा चाहे, मैले गलत प्रश्न गलत ठाउँमा गरेको जस्तो लाग्यो मलाई, माफ गरिदिनु होला।
के हो, दुईजनाको पनि केही प्राइभेट छ कि? मदन जहाँ गयो रोशनजीको इन्टरभ्यू त्यहीँ हुन्छ, खास यो किन हो?
रोशनजीले नै क्लियर गर्नु होला कि खास के छ भन्नुहोस् त। मेरो कुनै त्यस्तो प्राइभेट भिडियो त राख्नु भएको छैन नि,
केही पनि छैन, छैन। त्यस्तो हुनु थियो भने त यहाँ हामी अहिले हुँदैन पनि थियो है, त्यस्तो केही पनि छैन।
झन् हुन सकिन्थ्यो।
ए झन् हुन सक्छ।
रोशनजी, अर्जुनजीको कम्पनी, यो टिमसँगको काम, नेपाली गीत सङ्गीत कति प्रिय लागिरहेको छ, कस्तो भइरहेछ एक्सपिरियन्स?
एकदमै एकदम मलाई चाहिँ त रमाइलो लागिरहेछ है। अहिलेसम्म हामीले 2 वर्ष भयो, विगत 2019देखि हामीले सहकार्य गर्न सुरु गरे हो। 2019 जसमा चाहिँ हामीले झ्यालको पर्दा नामक एउटा लोकराजजीले लेख्नुभएको हो।
लोकराजजीले लेख्नु भएको
लोकराज अधिकारीजीले एकदमै राम्रो लिरिसिस्ट हुनुहुन्छ उहाँ पनि होइन, उहाँले लेख्नु भएको थियो। अनि हाम्रो अर्जुन सरसँग पनि 2019मा एउटा भेट्ने सौभाग्य मिल्यो। अनि अब उहाँको सङ्गीत त पहिल्यैदेखि अब फ्यानै हो भनौँ न है। अब कस्तो खतरा खतरा खालको गाना निकालिरहनु भएको छ। उहाँसँग एउटा काम गर्ने चाहिँ एउटा चाहना थियो मेरो पनि, र मैले हाम्रो मेन्सन अमात्यजीलाई पनि सम्झिन चाहेँ यहाँबाट है। उहाँ र मैले चाहिँ हाम्रो फर्स्ट भेट भएको थियो त। अनि त्यतिखेर एउटा केही गरौँ न त प्रोजेक्ट मिलेर भनेर चाहिँ अनि उहाँले मलाई अफिसमा बोलाएर चाहिँ सुनाउनु भयो यो गाना छ भनेर। अनि त्यहाँदेखि त्यहीँबाट हाम्रो सहकार्य सुरु भएको हो। अनि डिभाइन म्युजिक जुन उहाँको च्यानल छ होइन, त्यसलाई अब उहाँको 100,000 सब्सक्राइबर थियो। हामीले त्यो एउटा जुन झ्यालको पर्दा भन्ने रिलिज गराएको थियौँ होइन।
हो,
अब बाहिर पनि हाल्न सकिन्थ्यो सक्न त, तर पनि उहाँको च्यानलमा एउटा उहाँसँग काम गरेपछि उहाँकैलाई एउटा राम्रो होस् न होइन, च्यानल पनि ग्रो हुने एउटा मौका। अनि त्यहाँदेखि अब फ्रेस फ्रेस, तर अहिले त 500 सब्सक्राइबर पनि पुगिसक्नु भएको छ, त्यसको लागि धेरै धेरै बधाई छ।
पुग्यो। पहिलो रिलिज गर्दा 1 थियो, 1 लाख थियो, अहिले रित्तो रित्तोमा आइपुग्दाखेरि 5 लाख भयो होइन।
5 लाख भइरहेको छ,
अर्को भरिभरि भन्नेमा आउँदा अथवा धरती आकाश आउँदा 2 आउँदा 10 लाख हुन्छ होइन।
10 लाख हुन्छ पक्कै पनि। तपाईँलाई त्यो धेरै धेरै शुभकामना हुन्छ, अग्रिम शुभकामना।
धन्यवाद पनि छ।
र रमाइलो भइरहेछ अहिलेसम्म उहाँसँगको सहकार्य, खुसी लागिरहेछ।
अब कस्तो रमाइलो कोइन्सिडेन्स भएछ थाहा छ? भनौँ म एउटा, उहाँले झ्यालको पर्दा खोल्नुभयो डिभाइन म्युजिकमा, अहिले आएर रित्तो नै बनाउनु भएछ। के चाहिँ रित्यो? रित्यो चाहिँ को यहाँ?
यो चाहिँ यो राम्रो डिभाइन म्युजिकमा भएका दुःख कष्टहरू रित्तिए क्या, बुझ्यौ?
हो
डिभाइन म्युजिक उहाँले जब त्यो घरभित्र बन्द गरेर राख्दाखेरि त्यहाँ दुःखहरू थिए, निसासिएका वातावरणहरू थिए। जब उहाँले पर्दा खोल्नुभयो, झ्याल खोल्नुभयो, त्यसपछि त्यहाँका दूषित हावाहरू बाहिर निस्किए र त्यहाँ के छ अहिले? स्वच्छ छ, दुःख कष्टहरू चाहिँ रित्तिएका छन्।
गजबै आयो यो।
गजब, यो त टाइटलै यही जानुपर्ने हो।
मेरो प्रश्नभन्दा दमदार आयो। मैले यत्रो बेर उहाँहरू तपाईँहरू दुईजना कम्युनिकेट गर्दाखेरि दिमागमा सोचेर बनाएको थिएँ, सोचे चाहिँ जिन्दगी रहेनछ जस्तो बनाइदिइहाल्नु भयो।
त्यही त मैले छैन, मैले तिमीलाई पहिला भने नि, मलाई राख्ने हो भने तिमी पहिला क्वेसन पहिल्यै रेडी गर र आऊ भनिरहेको छु क्या अन्त त्यो हो। र अर्को कुरा पनि जोड्न चाहेँ, रोशनजीसँग चाहिँ हाम्रो गीतकार सङ्गीतकारको जस्तो गायक सङ्गीतकारको नाता मात्र छैन, हामी पारिवारिक हिसाबले पनि नजिक छौँ। उहाँको बुवासँग नि मेरो बरु रोशनजीसँग मेरो उहाँ उता गइसकेपछि 2 महिना 1 महिनामा यसो हेलो हाई हुन्छ होइन,
त्यो उहाँलाई खास तपाईँसँग हेल्प गर्ने फुर्सद नभएर होला।
त्यो नि हुनसक्छ होइन। उहाँ उता फेरि बिजनेसम्यान पनि, तर उहाँको बुवासँग मेरो यसो कुरा भइरहेको हुन्छ होइन। अनि अर्को कुरा म के पनि जोड्न चाहन्छु भने रोशनजीसँगै होइन, रोशनजी हामीलाई अहिले मलाई के लाग्छ भने जब सिक्किम पुगिन्छ, दार्जिलिङ पुगिन्छ होइन, त्यो नेपालीपन, नेपाली आत्मीयपन अर्कै किसिमको पाउँछु कि। जस्तै युएसमा हुनुभएका अथवा हाम्रो नेपाल बाहिर हुनुभएका भुटनिज कम्युनिटीका जति साथीहरू हुनुहुन्छ उहाँहरू पनि नेपाली गीत सङ्गीत को चाहिँ पछिल्लो समय मैले हेर्दाखेरि र बुझ्दाखेरि, हुन त पहिल्यैदेखि थियो होला, तर बुझ्दाखेरि यस्तो महत्त्वपूर्ण हिस्सा हो।
होइन। उहाँहरूले नि धन्नै 40% हाराहारीमा सिङ्गल ट्र्याकका गीत सङ्गीतहरूलाई चाहिँ उहाँहरूले धान्नु भएको छ क्या। भन्नलाई कसरी धान्नु भएको छ भने उहाँहरूले एउटा कुरो काम गरेर धान्नु भएको छ, अर्को कुरो त्यहाँ बस्ने जति नेपाली साथीहरू हुनुहुन्छ उहाँहरू राम्रो लेख्ने पनि हुनुहुन्छ, त्यहाँ राम्रो गाउने पनि हुनुहुन्छ, राम्रो सङ्गीत गर्ने पनि हुनुहुन्छ, राम्रा एरेन्जर र राम्रा स्टुडियोहरू पनि छन् क्या। मैले धेरै साथीहरूसँग कुरा गर्छु, त्यहाँ यति राम्रा राम्रा स्टुडियोहरू रहेछन् होइन। अनि त्यो अनि मैले के बुझिरहेको छु भने नेपाली गीत सङ्गीत मान्छेले के बुझिरहेको हुन्छ नि, नेपाली गीत सङ्गीतमा सेवा गरेको छ अर्जुन पोखरेल, नेपालमा बस्ने बित्तिकै नेपालमै सङ्गीत गरेर बस्दैमा नेपाली गीत सङ्गीतको सेवा हुँदैन। विदेशमा बसेर नि नेपाली गीत सङ्गीतकै काम गर्छ भने त्यहाँबाट नेपाली गीत सङ्गीतको सेवा भइरहेछ, नेपाली गीत सङ्गीतमा योगदान भइरहेछ जस्तो लाग्छ क्या। त्यही भएर किन म दार्जिलिङमा पहिला दार्जिलिङबाट आएर गोपाल योन्जन सरहरूले जसरी जुन किसिमको म्युजिकमा काम गर्नुभयो त्यो योगदान चाहिँ नि नेपाली साहित्य नेपाली सङ्गीत रहँदासम्म त्यो अमर अजर नै छ क्या, त्यो कहिले मेटिन सक्दैन। त्यस्तै जहाँ बसेर पनि नेपाली गीत सङ्गीतमा यति राम्रो काम गर्नुभएको छ। त्यो भएर म उहाँसँगै के जोड्न चाहन्छु भने उहाँसँगै उहाँ रहेका नेपालीहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबैसँग जोडिएर काम गर्ने चाहना मेरो छ, उहाँहरूको मसँग छ छैन या मेरो छ, तर सबैको मैले पनि गर्न सकिरहेको छैन होला, त्यसको लागि म माफी पनि चाहन्छु। तर उहाँहरू जस्तो उहाँबाट गीत गर्न नेपाल आइरहनु भएको छ अथवा शब्द पठाएर काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सकेसम्म कसरी रिटर्न हुनसक्छ, उहाँहरूको लगानी कन्टिन्यू गराउन सक्यो भने रेगुलर काम पनि हुनसक्छ। त्यो वेमा चाहिँ हामी सङ्गीतकार, भिडियो डिरेक्टरदेखि लिएर सबै यहाँ बसेर काम गर्ने साथीहरूले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
ठिक छ, एकदमै राम्रो नोट उठाउनु भयो तपाईँले। खासमा नेपाली भाषीहरू जो संसारभरि हुनुहुन्छ, I think हामीले भन्दा ज्यादा नेपाली गीत संस्कृति, नेपाली भाषा र साहित्यलाई उहाँहरूले माया गरिरहनु भएको छ। यस अर्थमा पनि हो भने नेपाली भाषीहरू कतिजना नेपालबाट, चाहे तपाईँले अघि भुटनिजहरूको कुरा उठाउनु भयो, पुनर्वासको क्रममा विदेशका भिन्न भिन्न ठाउँमा जानुभयो होला, उहाँहरू यति शुद्ध र यति राम्रोसँग नेपाली बोल्नुहुन्छ होइन। हाम्रो यहीँ नेपालमा भएका साथीहरू एक दुई वर्ष जानुभयो भने अघि तपाईँले मेरो सुरुवातमा मलाई जिस्काए जस्तै एसेन्ट होइन, उहाँहरूले त्यसरी बोल्न थाल्नुहुन्छ। सो नेपाली भाषा साहित्यको लागि चाहिँ यो समुदाय उहाँले यति धेरै माया प्रेम जगेर्नाको गरेर लाग्नु भएको छ, उहाँहरूको लागि त धेरै धेरै धन्यवाद। टु the point series यति नै गरौँ होला है अर्जुन दाई, होइन? ठिक छ होइन? झ्यालको पर्दा प्रियङ्काजीसँग खोल्नु भएको थियो है, उहाँले
शिव विगजी
डाइरेक्टर हुनुहुन्थ्यो। झ्यालको पर्दा प्रियङ्काजीसँग खोल्नुभयो, फेरि पूजा शर्मासँग आएर रित्तिनु भएछ उहाँ होइन। भन्न खोजेको यो फेजमा उहाँ फेरि I think music भिडियोको हिसाबले पनि तपाईँको टिम नजिक भएर पनि होला, नेपालको हरेक समय चलेका अभिनेत्रीहरूसँग उहाँले काम गर्ने सौभाग्य पाउनुभयो। उहाँले प्रियङ्काजीसँग गर्नुभयो, पूजाजीसँग गर्नुभयो, आँचलजीसँग गर्नुभयो, नम्रताजीसँग गरिसक्नुभयो होइन। यो के उहाँसँग सिक्वेन्स चलाइरहनु भएको छ र यो टप टप हिरोइनहरू सबसँग काम गर्न भ्याइसक्नुभयो?
यो विशेष चाहिँ अब अर्जुन सरको पनि एउटा रेकमेन्डेसन है। अनि अब काम गर्दै गर्दाखेरि हाम्रो मम्मीले पनि नम्रताजीलाई हाल्ने चाहिँ रेकमेन्डेसन गर्नुभएको थियो। अब होइन मम्मी पछि लाग्नु भयो होइन, मम्मीले चाहिँ लाइक पछि चाहिँ म लागेको हो, तर मम्मीले चाहिँ फोटो पठाउनु भयो होइन, कुरो सच्याउँ।
मम्मी नै पछि लागिसक्नुभयो, तपाईँ चाहिँ लाग्यो ए।
अनि त्यहाँदेखि अब पहिला अब 2019मा प्रियङ्काजीसँग सुरु भएको थियो। अनि त्यतिखेर कसको रेकमेन्डेसन थियो?
होइन, यस्तो थियो। यसमा के छ भने रोशनजी उताबाट आइसकेपछि चाहिँ हाम्रो अनि उहाँको चाहना पनि पक्का पनि अलिक चलेको मान्छेहरूसँग फेस नोटिस भएको मान्छेसँग गरौँ भन्ने त पक्का पनि हुन्छ। अनि त्यो भइसकेपछि हामीले नै उहाँलाई म आफै नाच्छु सर भन्नुभयो, त्यसो भए प्रियङ्का बहिनीसँग चाहिँ काम गरौँ त भनेर मैले नै उहाँलाई भने हो। त्यसपछि उहाँले हुन्छ भन्नु, अनि प्रियङ्का बहिनीलाई पनि भने यस्तो नयाँ मान्छे तर राम्रो हुनुहुन्छ भन्नु, हुन्छ दाइ गरौँ भन्नुभयो। अनि सहजै त्यो काम सकियो होइन। अनि के अरे अब अहिले पनि उहाँलाई लभ सङ गर्ने क्रममा चाहिँ कोसँग गर्ने भनेपछि रोमान्टिक लभ सङ मुस्ताङ जाने भनेपछि अनि अर्को मैले उहाँलाई अब मेरो हुन त मेरो प्रिय बहिनी पूजा शर्मा होइन, प्रिय बहिनी मात्र होइन, मुस्ताङ जाने राम्रो लभ सङमा खिच्ने भनेपछि मैले रोशनजीलाई पूजा बहिनी बेस्ट तपाईँको लागि भन्ने हिसाबले कुरा गरेँ। अनि उहाँले पनि हुन्छ भन्नुभयो होइन। अब
तर यहाँ खास कुरो चाहिँ नम्रताजीसँग मिलिरहेको रहेछ कि उहाँको।
नम्रताजीसँग चाहिँ अब उहाँले चाहिँ होइन, नम्रताजीसँग मात्रै होइन, यसमा दुई तिनवटा कुरा छ। उहाँले दुई तिनजना नायिका चाहिँ पेस गर्नुभएको थियो मलाई। दुई तिनजना नायिकामा चाहिँ अर्जुन सर मम्मीले चाहिँ पूजा बहिनीसँग नि भयो, आँचल बहिनीसँग नि भइसकेको थियो, प्रियङ्का बहिनीसँग नि भएको थियो। अब नयाँ अरू दुई तिनजना नायिकाहरूसँग पनि काम गर्नु भनेर मलाई मम्मीले भन्नुभएको छ, उहाँहरूसँग नि कुरा गरिदिनुहोस् न भन्नुभएको थियो उहाँले।
अनि सबैसँग कुरा गर्ने क्रममा चाहिँ अब हुन्छ नि गीतको एउटा जुर्नी भन्ने हुन्छ, जुर्ने क्रममा चाहिँ प्रेम हाम्रो सरी नम्रता बहिनीसँग चाहिँ त्यो जुर्यो र त्यो सुटिङ त्यसरी भएको हो। यसको मतलब चाहिँ नम्रता बहिनीलाई मात्र राख्नुपर्छ भन्ने चाहिँ होइन कि के हो?
होइन, मैले फेरि नम्रताजीलाई नै राख्नुपर्छ भन्ने हिसाबले होइन, I think Roshanji हुनुहुन्न थियो होला त्यो गीतको रिलिजको समयमा। अब सबैतिर त्यो जगजाहेर कुरा छ होइन। जादु चाहिँ के चल्दैछ खास दुईजना बिचमा?
होइन, जादु खासै त त्यस्तो केही होइन। अब नम्रताजीसँग एउटा चिन्ने मौका पाइयो, चुपचापको हाम्रो जुन सुटिङ भएको थियो पोखरामा, होइन त्यतिखेर हुन्छ नि अब एउटा क्लोजपना बढिदियो होइन।
चुपचापै लागेर चिनजान भइरहेछ।
अब सुटिङ गर्दाखेरि अब बिहानदेखि बेलुकासम्म अब उसको आँखामा मात्रै हेर्दाखेरि त हुन्छ नि अब एउटा
के के पाउनुभयो नम्रताको आँखामा?
उसको आँखा साह्रै क्युट छ है, अब क्युटलाई क्युट भन्न त पाइयो है।
पाइयो, त्यो भन्न पाइयो,
पाइयो पाइयो, तपाईँलाई जे छ भन्नु पाइयो।
अनि एउटा कनेक्सन भइदियो क्या, लाइक अब हामी फर्स्ट डेमै हामी क्लोज भएर ओपनली काम गर्न पाइयो क्या। अब क्यामेराम्यानदेखि लिएर डिरेक्टरले पनि भनिरहनु भएको थियो, अनि तपाईँ त खुलिनु भएको थिएन त हो, लाइक हिजो अस्तिको दिन, अहिले त पुरै ओपन भएर त्यो एउटा अब एउटा अपोनेन्ट पार्टीले पनि एउटा ओपन भएर काम गर्दाखेरि इजियर हुन्छ हुने रहेछ क्या त्यस्तो हुँदाखेरि चाहिँ होइन। अब कोही कोही बेला अब हामी त नयाँ मान्छे है, अब अलरेडी इस्ट्याब्लिस भएको कलाकारहरूले चाहिँ ओपन नभइदिने होइन, ओपन नभइदिने। अब त्यसो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अब मलाई पनि नर्भसनेस त फिल भइहाल्छ, किनभने हाम्रो एभ्री डे क्यामेरामा फेस गर्ने मेरो पेसै त्यही भएको भए त सायद इजी पनि हुन्थ्यो होला होइन। तर अब एउटा सोख मात्रै भएको मान्छेले गर्दाखेरि चाहिँ एउटा नर्भसनेस चाहिँ अब भइदिने होइन। तर नम्रताजीसँग काम गर्दाखेरि एउटा ओपन इजी खालको महसुस भयो क्या, वातावरण पनि त्यस्तै भन्ने हो
वातावरण भयो।
त्यो वातावरण त्यहाँबाट बाहिर यसो बजारमा सुनेका मसलाहरू जस्तो।
होइन। त्यहाँबाट आएर पनि हामीले होइन एकदमै मेरो त्यतिखेर 4 दिन बाँकी थियो है उता बाहिर फर्किनको लागि, र 4 दिन अब कनेक्सन भयो, अब एउटा साथी जस्तो एउटा फ्रेन्डसिप बिल्ड भयो है। अनि त्यहाँदेखि हाम्रो अब डिनर कफीमा त भेटियो होइन। अनि त अलिकति त्यतिखेर त अब नयाँ नयाँ है, अब अलिकति एउटा क्लोजपना बढिदियो भनौँ न होइन। अनि उता गए पछाडि फेरि अब कामको व्यस्तताले गर्दाखेरि पनि होला सायद, अनि अलिकति अब कनेक्सन उयो भयो है। अनि तर अहिले हामी पनि वेयर स्टिल गुड फ्रेन्ड्स होइन, हामी साथी छौँ।
हामी त अब साथीभन्दा माथि भन्नुभयो भने नि केही रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ, त्यो तपाईँहरूको व्यक्तिगत चोइस हो होइन। यति धेरैजना कलाकारहरूसँग काम गर्नुभयो उहाँले होइन अर्जुन दाई, तपाईँलाई चाहिँ अब उहाँले भनेको हिसाबले he is comfortable अनि उहाँलाई काम गर्नको हिसाबले नम्रताजी वान अफ the favourite भयो भन्नुभयो। तपाईँले जोडी चाहिँ उहाँको कोसँग जमेको देख्नुभयो? किनभने डिभाइन म्युजिकै प्रडक्ट भई सबै एउटा तपाईँले त एडिटिङमा हेर्नुभयो, लामा सबै फुटेजहरू हेर्नुभयो, हामीले त 5 मिनटको एडिटको फुटेज नै हेर्ने होइन, कोसँग अलिक जमे जस्तो लाग्यो?
यस्तो छ अब उहाँलाई सबै गीत उहाँको फरक शैलीका भए र फरक शैलीको गीत फरक शैलीले सुटिङ गरिएको छ क्या, त्यो हिसाबले मैले सबैसँग जोडीमा चाहिँ जमेको देख्छु। अब उहाँको मनसँग उहाँलाई सहज को भयो चाहिँ त्यो उहाँले भन्ने कुरा हो होइन। तर त्यो त होइन होइन त्यो भन्नु भएन, त्यो मनको कुरा त्यस्तो भन्नु भएको छैन होइन।
अब तपाईँहरू त राम्रो साथी पनि हो नि त, यसो भन्नुभयो होला नि त उहाँले केही मनका कुरा,
फेरि कति कुरा मलाई नभने नि हुनसक्छ है, त्यो हुनसक्छ होइन। अनि मैले चाहिँ एकजना होइन, मैले झ्यालको पर्दा हेर्दादेखि होइन, धारै नखोले हेर्दा, अब अहिले रित्तो रित्तो हेर्दा, चुपचाप हेर्दा त्यो रोशनजीको सबैसँग जमेको छ। फेरि राम्रो मान्छेको जोडी सबैसँग जम्छ क्या।
त्यो चाहिँ भन्नुपर्ने बाध्यता पनि हुन्छ है, सँगै भएपछि कहिलेकाहीँ।
नो नो होइन, किन नराम्रो लागेर? रोशनजी नराम्रो हो र?
ठिकै छ, एक दुईवटा सुधार्नु पर्ने कुरा छ,
ए हो। अब त्यो चाहिँ अब
त्यो चाहिँ प्राइभेटली गफ गरौँ ल।
सुधार्नु पर्ने भए चाहिँ सुधार्नु होइन, किनकि फेरि यस्तो हो है, त्यो सुधार्नु पर्ने पोइन्ट गरेर सबैको अगाडि भन्दा चाहिँ तपाईँलाई डोमिनेट गरे जस्तो हुन्छ, तर तपाईँलाई पछाडि लगेर तपाईँको कानमा भन्दा चाहिँ तपाईँलाई त्यो सजेसन गरे हो, सल्लाह दिएको हो, राम्रो हो।
हजुर हजुर, एकदम।
मैले दिइसकेँ। उहाँ फेरि 4-5 महिना पछाडि नेपाल फर्किन्छु भन्नुभएको छ, त्यो बेला उहाँलाई मैले एउटा गाइडलाइन यो चाहिँ ठिक छ है भनेर भनेको छ। अब हेरौँ, विचार गर्नु उहाँ कतिको डेडिकेटेड हुनुहुन्छ।
धरती आकाशै गाउने नपाए तिमीले बाहिर बाहिर कता कताबाट टाइम सघाएर फर्ता गरेर।
अब तपाईँहरू दुवैजना बवाल सिङ्गर पनि होइन, अब रोशनजी त बाई प्रोफेसन सिङ्गर बनिरहनु भएको छ, आफ्नो सोख भए पनि धेरैवटा गीत गाइसक्नुभयो अब त होइन। तपाईँ आफैमा राम्रो सिङ्गर, अब यहाँहरू आफैले सहकार्य गरेको प्रोजेक्ट जो दर्शकले पनि एकदमै धेरै रुचाउनु भयो, धरती आकाश होइन, त्यो पहिला रोशनजीले उठाउनुहुन्छ, त्यसपछि अर्जुन दाईको आवाजमा पनि सुनौँ।
ए म मेरो त किन सुन्नु पऱ्यो गायक हुँदा त, म चाहिँ बरु यसो ताली ताली ठोक्दै रहन्छु।
होइन, तपाईँ पनि त भयङ्कर सिङ्गर नि त, हमिङ गर्ने
ठिक छ, नत्र रोशनजीले नै गाउँदा बेस्ट होला।
होइन बिचमा यसो तपाईँको
उहाँले साथ दिनुहुन्छ मलाई थोरै।
ल
म त यो स्वास्थ्यले पनि साथ दिइरहेको छैन होइन, एकदम यो मौसम चेन्ज भएर होला सायद, यो घाँटी पनि एकदम बसिरहेको छ।
अब खासै नेपालको अहिले स्वास्थ्यमा साथ दिए त छैन होला।
तर पनि म त एक दुई लाइनमा भनिहाल्नु भयो, गुनगुनाउन चाहन्छु। धरती आकाश है। धरती आकाश जोड्नलाई म सक्दिन, तर मनसँगै मन जोडौँला, बाँचे पनि तिम्रै साथमा हुने हो, हामी मरेसँगै धरती छोडौँला।
मिठो गाउनु
अहिलेको लागि चाहिँ यति नै गरौँ है।
कसको शब्द खास मैले बिर्से जस्तो लाग्यो यो गीतको, तपाईँको हो है यो? I think हामीले त्यो रिलिज सेरेमनीमा पनि गफ गरेका थियौँ यो विषयमा। यति धेरै टची शब्दहरू छ, अब कम्पोज सिङ्गिङको कुरा त्यो अर्को पाटो होला, तर सृजना हुनको लागि पहिला शब्द चाहियो नि त होइन? यो बिहे पछाडि त लेखेको गीत पक्कै होइन होला कि हो? बिहेपछि नै आयो यो?
हो नि।
ए यसको बिहाइन्ड the scene थोरै सम्झौँ न, खास कसरी क्रिएसन भएको थियो यो गीत?
अनि यस्तो थियो, जस्तै एउटा लभ सङ गरौँ भन्ने क्रममा चाहिँ अनि लेखिसकेपछि यो अब म भनिहालेँ मुस्ताङ जाँदाखेरि यो गीतको एरेन्जमेन्ट नै खासै थिएन होइन, तर दुर्गाले गाउने भनेर चाहिँ गीत बनाएको थियो। अनि रोशनजीको त्यहाँ सुटिङ हुँदा हुँदै हामी चाहिँ खास मुस्ताङ घुम्न गएको थियौँ होइन। अनि रोशनजीको मेहनत काम गर्ने शैली देखेर मैले उहाँलाई के भने भने, ल अब म यहाँ मुख चलाउँछु गाउँछु, तपाईँहरू लिपसिङ हाल्ने यहाँ, किनकि त्यहाँ त डमी नै छैन नि त। मैले स्टुडियोबाट ट्र्याक मगाएर मैले त्यहाँ यसरी गाउने, उहाँहरूले मुख चलाउने, ल यो यसरी खिचिन्छ यो गीत र तपाईँ काठमाडौँ गएर यो गीत गाउनुहुन्छ, यो गीतको चाहिँ अडियो भिडियोदेखि सबै लगानी मेरो र तपाईँले गाउनुहुन्छ भाउजूसँग भनेर मैले त्यहीँ भनेर चाहिँ काम भएको थियो। अनि यो चाहिँ मैले गीत लेख्ने क्रममा चाहिँ भनिहालेँ, म सकेसम्म म आफूले गीत लेखेका गीतहरू अथवा अन्य आदरणीय गीतकारज्यूहरूको शब्द मैले लिँदाखेरि म सकेसम्म त्यो गीतको सकारात्मक पक्ष होस्, त्यसले कसैलाई गाली नगरोस् अथवा एकअर्कामा यस्तो समर्पित होस् जो सानादेखि ठुला मान्छेले पनि आफ्ना मान्छेलाई चाहिँ त्यो गीत चाहिँ डेडिकेट गर्न सकोस् भन्ने किसिमले चाहिँ म शब्द लेख्ने कोसिस गर्छु र छान्दा पनि म त्यसरी नै छान्छु। अनि त्यो क्रममा पनि यो मैले त्यो किसिमले लेखेँ। लेख्दाखेरि चाहिँ आम श्रोता दर्शकहरूले यसको विभिन्न ठाउँमा आएका शब्दहरू, अस्ति पनि हाम्रो एउटा सङ्गीतकै ग्यादरिङमा भनेको थिएँ, उहाँहरूले के भन्नुभएको थियो भने साधारण शब्द तर तिमी भएनौ भने मलाई सम्झाउने को छ र, यो एक लाइन नै खास गीत कम्प्लिट छ, अब यो पछाडि केही नआए पनि हुन्छ किन त्यसले सबै अर्थ भनिसकेको छ, तिमी भएनौ भने मलाई बुझाउने को छ र। अनि तपाईँले चाहिँ जुन त्यो शब्दलाई कन्टिन्युटी बाँध्दै लानुहुन्छ त्यो शैली साह्रै गजब लाग्छ भन्नुभएको थियो। जस्तै जानी नजानी मैले गल्ती गरेँ भने, हिँड्दै हिँड्दै म अप्ठ्यारोमा परेँ भने बाटो सुल्झाउने को छ र, यो एउटा तिमी मात्रै त हो नि, धरती आकाश जोड्नलाई म सक्दिनँ, मनसँग मन जोडौला, बाँचे पनि तिम्रै साथमा हुने हो, मरेसँगै धरती छोडौला छ। अब धरती आकाश 2 अलिकति च्यालेन्जिङ पनि छ मेरो लागि पनि, र त्यसको लागि पनि सकेसम्म राम्रा शब्दहरू चाहिँ लेख्ने कोसिस भइरहेछ।
I think झन् च्यालेन्जिङ चाहिँ यो गीत जसरी रुचाइयो, तपाईँले अघि भने जस्तो गीत चल्नको लागि त भयङ्कर भयङ्कर साहित्यका शब्दकोशहरूबाट शब्द निकाल्नै पर्दैन कि, आम जनमानसको मस्तिष्कमा पस्न सक्ने खालका शब्दहरू भयो भने त्यो गीतहरू झन् चाँडो छुन्छ। अनि गीत सफल हुनको लागि अब पछिल्लो समय चाहिँ भिडियोको ट्रेन्ड छ, तर हामी चाहिँ I think Arjun दाईले पनि यो कुरा स्वीकार्नुहुन्छ होला, त्यो गीतको शब्द र गायकी कस्तो छ नै भन्ने हामी खोज्छौँ पहिला होइन, गीत सफल हुनको लागि होइन।
त्यो होइन, 80% गीत त अहिले पनि 80% गीत अडियोको कारणले नै चल्ने हो, 20% भिडियो हो राम्रो हुनुपर्छ, गीतलाई नमार्ने हुनुपर्छ, तर गीत चल्ने चाहिँ अडियोको कारणले नै हो। किनकि मान्छेहरूले गीत सधैँ भिडियोसँगै हेर्छन् भन्ने छैन। हामीले युट्युबमा भ्युज देख्छौँ, तर युट्युबमा भ्युज हेर्ने हो भने मान्छेहरूले त्यो भिडियो हेरेर आएको भ्युज मात्र होइन के, काम गर्दाखेरि किचनमा बस्दाखेरि दिदीबहिनीहरू आमा बुवाहरू बस्दाखेरि त्यो गीत प्ले गरिदिरहेको हुनसक्छ, यता अन्य काम गरिरहेको बेला नि बजिरहेको हुनसक्छ, कपडा धोए बेला नबेला बजिरहेको हुनसक्छ, मतलब त्यो अटो प्लेमा बस्ने हो। यसको मतलब के हो भने त्यो अडियो मात्र यति रिपिट भ्यालु भएर बज्ने हो, जसको कारण भ्युज जाने हो कि। त्यो भिडियो सबै मान्छेले एकचोटि हेरिसकेपछि त भिडियो त थाहा हुन्छ नि होइन, भिडियोको सबै कुराहरू थाहा हुन्छ, तर के हुन्छ मान्छेलाई अडियोको रस चाहिँ म सकिँदैन क्या, अडियोको रस चाहिँ कालान्तरसम्म रहिरहन्छ। अझ त्यो अडियोमा चाहिँ समय समयमा चाहिँ नयाँ टोन, त्यही मेलोडीमा नयाँ टोन प्रयोग हुँदै आउँछ भने त्यो अडियो कहिले पनि मर्दैन कि। त्यो हिसाबले मलाई चाहिँ संसारभरिका गीत नै खास अझ पूर्वीय गीत सङ्गीतमा त 80% चाहिँ अडियोले नै चल्ने हो।
यस्तै अडियोहरू बनाउँदै गर्नु होला, हाम्रो कामना आशा अपेक्षा। किनभने अर्को कुरा चाहिँ मैले आफूले पनि फिल गरेको भनेको हामी कहाँ ट्राभल गरिरहेको हुन्छौँ, कहाँ हिँडिरहेको हुन्छौँ, त्यहाँ हामीलाई त्यो भिडियो हेरिरहनु फुर्सद हुँदैन कि एयरपोर्ट लगायो आनन्दले गीत सुन्यो हिँड्यो होइन। त्यस्ता गीतहरू कानलाई सुन्दा आनन्द हुने गीतहरू, तपाईँले पनि कानलाई सुन्दा आनन्द हुने गीतहरू खोज्नु होला।
हजुर
यहाँ धेरै हिरोइनहरूसँग कम्फर्टेबल भयो भने खालि भिडियोमा फोकस नगर्नु होला होइन, अडियोमा ध्यान दिनु होला।
होइन, अर्जुन सर भएपछि अब त्यसको त दुई मात्रै छैन होइन, उहाँले राम्रो सङ्गीत गर्नुहुन्छ र फेरि पनि हामी यस्तै प्रकारका गानाहरू लिएर आउनेछौँ।
स्वर बसाउनु भएन, राति अलि चाँडै सुत्नु पर्यो।
स्वर चाहिँ बसाउनु भएन। आज पनि दुईवटा रेकर्डिङ थियो है त, अब यो स्वास्थ्यको कारणले गर्दाखेरि यसलाई
अब स्वास्थ्य किन भयो भन्ने कुरा गर्न मिल्दैन यहाँ होइन, किन यस्तो भयो भन्ने। रित्तो रित्तो सुनौँ अनि बिदा हौँ, लामो पनि कुराकानी भइसक्यो। रित्तो रित्तो सुनौँ।
रित्तो रित्तो मेरो जीवन भरिभरि हुन्छ, तिमी भए जिन्दगानी स्वर्गसरी हुन्छ। मैले हाँस्नुको कारण, मैले बाँच्नुको कारण,
आहा,
खोजी हेर तिम्रै वरिपरि हुन्छ। हो रुने पनि हाँस्ने पनि म तिम्रै लागि हो, मर्ने पनि बाँच्ने पनि म तिम्रै लागि हो, रुने पनि हाँस्ने पनि म तिम्रै लागि हो, मर्ने पनि बाँच्ने पनि म तिम्रै लागि हो। Thank you.
यो गीतको भिडियोमा पूजाजी हुनुहुन्छ, खास चाहिँ नम्रताजीको लागि मिल्थ्यो होला है खास यो गीत उहाँले गाएको भए।
यो फेरि उहाँहरूको नितान्त व्यक्तिगत कुरा हो, मलाई त्यति धेरै थाहा छैन होइन। अब
म तपाईँलाई पनि मलाई पनि हामी दुवैजनालाई थाहा होस् भन्ने कोसिस गरिरहेको छु यो इन्टरभ्यूमा आज।
त्यति थाहा छैन। अब ठिक छ, यो हलामीले फेरि टु आउन पनि सक्छ, फेरि
रितो रितो टू, रितो रितो टू आउन सक्छ होइन। यसमा चाहिँ त अब सरले नै रेकमेन्ड गर्नुभयो हो पूजाको चाहिँ त।
होइन, उहाँ त रेकमेन्ड गर्नुभयो, मैले खासमा चाहिँ यो
हजुर हजुर
मिले चाहिँ कसलाई?
जुनका शब्दहरू, जुन प्रकारका शब्दहरू छन्, तिमी बिना यताउता ट्याङ पान्ट्याङ छन् नि, यो चाहिँ खास तपाईँलाई कति नम्रता याद दिलायो कि भनेर यसो सोधेको नि।
हजुर हजुर हजुर। ए बा अलरेडी सुट भइसकेको थियो क्या हाम्रो यो गाना होइन, हामीले मुस्ताङमा सुट सक्यो अनि नम्रताजीलाई भेटायो क्या, किन
नम्रताजी भेट्दाखेरि त्यसपछि नम्रता भेटेको हो भनेपछि हेरेपछि चाहिँ याद आयो होला नम्रता।
हेरिसके पछाडि चाहिँ याद आयो होइन। एउटा जुन एउटा कम्फोर्टेबल एउटा बा मैले बा अझै राम्रो गर्न पो सक्थेँ, मैले आफ्नै भने जस्तो लाग्यो, एउटा कम्फोर्टेबल फिल भएर होइन। But it was good.
It's okay, नम्रताले पनि डेफिनेटली यो इन्टरभ्यू हेर्नुहुन्छ होला, किनभने आज नाम नै नम्रताको पनि आउने भयो।
नम्रताजीले हेर्नुहुन्छ होइन, नम्रताजीले सेयर गर्नुहुन्छ,
फेरि एकचोटि यही डाइलग।
नम्रताजीले यो सेयर गर्नुहुन्छ, नम्रता सापकोटाजीले फेरि
कङ्ग्रेचुलेसन्स त भन्ने बेला भएको छैन र, होपफुल्ली सुन कङ्ग्रेचुलेट पनि गर्न पाइयो।
बधाई छ होइन, सुटिङ गरिरहनु भएको छ, धेरै धेरै बधाई छ बहिनी, शुभकामना छ।
उहाँलाई बधाई छ एकदमै एकदमै।
फेरि पनि सुटिङ गरिराख्नु होला, चुपचाप नलागिकन सुटिङ गर्नु होला, यही कामना छ। Thank you so much. यहाँहरूको यो दाजुभाइको मित्रता पनि यस्तै कायम रहिराखोस्, नयाँ नयाँ सङ्गीतका सृजनाहरू सुन्न पाऊँ, हरेक कुराहरू सफलताको मिलोस्, यही शुभकामना। तपाईँ त फर्किँदै पनि हुनुहुन्छ, यात्रा पनि सफल रहोस्, यसको पनि धेरै धेरै शुभकामना। चाँडै आउनुहोला, फर्किँदाखेरि मैले भनेको कुरा मिलाएर आउनुहोला। Thank you so much. लास्टमा के भन्नु मन छ अर्जुन दाई?
एमएनएमलाई चाहिँ सबैले माया गर्नु होला, किनकि छोटो समयमा निकै माथि पुगेको हो, यसले धेरै अर्थ लाग्छ, मदन मिलनको अर्थ पनि लाग्छ, म्युजिक एन्ड मोर पनि लाग्ने भयो, मुभी एन्ड म्युजिक पनि लाग्ने भयो, धेरै छ होइन। एउटा त गाली गर्न पनि मिल्ने रहेछ, त्यो अहिले नबोलौँ होइन, किनकि प्रिय मान्छेहरूलाई गाली गर्न मिलेन, हुन त गाली कसैलाई पनि गर्न मिलेन होइन।
नगरौँ।
अनि हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु, हाम्रो यो अन्तर्वार्ता हेरिरहनु भयो। अब यसमा हामीले भन्न मिल्ने नमिल्ने केही कुरा गरे भए त्यो पनि माफी चाहन्छौँ र रोशनजीको यात्राको पनि लागि पनि म शुभयात्रा भन्न चाहन्छु र आगामी दिनको सफलताको लागि पनि के अरे शुभकामना दिन चाहन्छु। र साथसाथै रोशनजीको बुवा खडानन्द अधिकारी, जो रोशनजीभन्दा बढी रोमान्टिक मुडको हुनुहुन्छ होइन,
त्यो त प्रोडक्ट हेर्दै थाहा हुन्छ।
अनि उहाँसँग मेरो कुरा भइरहेछ, उहाँ चाहिँ नेपाल आउँदै हुनुहुन्छ। खड्नन्द सरलाई म नेपालमा स्वागत गर्न चाहन्छु र उहाँको पनि हामीले सलल भन्ने एउटा गीत गरिरहेका छौँ।
ओ नाइस।
अर्को कुरा पनि जोडौँ, रोशनजी जसरी आफ्नो गीतमा आफै खेल्न रुचाउनुहुन्छ, उहाँको बुवा पनि त्यस्तै रुचाउनुहुन्छ र त्यो अब यहाँ जारी छ, त्यो काम जारी छ र हामी त्यो सलल गीतलाई पनि सफल बनाउने कोसिसमा छौँ र धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
उहाँलाई चाहिँ हिरोइनको खोज्ने।
Thank you. विशेष त अब यो कार्यक्रम एमएनएममा हामीलाई निम्ताइदिनु भयो, त्यसमा धेरै आभार व्यक्त गर्न चाहन्छु मदनजीप्रति। र जति पनि यो एमएनएम नेपाल हेरेर बस्नुहुने तमाम दर्शकबिनहरूमा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो नेपाली म्युजिकलाई यसरी नै माया गरिदिइराख्नु होला। त्यसो गर्दाखेरि हामीलाई पनि हौसला मिल्नेछ फेरि फेरि प्रोजेक्टहरू गरिरहन र माया साथ सबैको रहिरहोस् र अर्जुन सरसँग पनि काम गर्ने एउटा सहकार्य गर्ने मौका मिलिरहोस् फेरि फेरि होइन। र पाँचवटा भइसक्यो, फेरि मिलिराखोस् भन्न चाहन्छु।
एउटा होइन 5-6 वटा त उडाइसक्नु भयो, अझै मिलिरहेको, दर्जनौ मिलिरहेकोस्।
फेरि पनि thank you so much.
Thank you so much, thank you.